अमेरिकाले इरानमा हमला गर्ने प्रक्रिया तीव्र रूपमा अगाडि बढाइरहेको छ। अब यस्तो अवस्थामा अब युद्ध सुरु भयो अथवा युद्ध छेडियो भने के अमेरिकाले इरानमा परमाणु बम खसाल्छ? यदि अमेरिकाका सैनिकहरू अत्याधिक रूपमा मार्न थालियो भने हो 100% खसाल्न सक्ने सम्भावना छ। किन भन्दा अमेरिका भनेको भिटो प्रयोग गर्ने देश हो। अमेरिकाले जतिखेर चाह्यो आफ्नो मनमानी अनुसार परमाणु फर्स्ट युज भन्ने नीति लागू गर्छ र उसले पहिलो परमाणु हतियार प्रयोग गर्न सक्छ। अब किन प्रयोग गर्न सक्छ भन्दा अमेरिका भनेको यस्तो शक्तिशाली राष्ट्र हो जसलाई विश्वमा कसैले असर गर्न सक्दैन वा कसैले प्रतिबन्ध लगाउन सक्दैन, चाहे आर्थिक रूपमा हो, चाहे प्राविधिक रूपमा हो, चाहे कुनै पनि। अब प्रश्न आउँछ आखिर रुसले किन युक्रेनमा परमाणु हतियार प्रयोग गरेन? भित्री रहस्य बुझौँ। रुस एउटा आर्थिक रूपमा कमजोर देश हो, तर उसलाई जब रुसले युक्रेनमा हमला गरेको थियो त्यो समयमा अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तै संयुक्त राष्ट्र सङ्घले रुसलाई आर्थिक प्रतिबन्ध लगाएको थियो, त्यस्तै अमेरिकाले पनि आर्थिक प्रतिबन्ध लगाएको थियो, त्यस्तै युरोपियन कन्ट्रीहरूले पनि आर्थिक रूपमा प्रतिबन्ध लगाएका थिए। यसका बावजुद पनि रुसले चीन, उत्तर कोरिया र भारतबाट तीव्र रूपमा व्यापार गरिरहेको छ र यदि रुसले परमाणु हतियार प्रयोग गरेमा भारत र चीन जस्ता शक्तिशाली राष्ट्रहरूले पनि आर्थिक रूपमा प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। त्यसैले रुस आर्थिक रूपमा कमजोर भएकाले उसले परमाणु हतियार प्रयोग गरेन। र अमेरिका यति शक्तिशाली राष्ट्र हो कि अमेरिकालाई कुनै पनि देशले आर्थिक रूपमा प्रतिबन्ध लगाए पनि उल्टै ती देश खरानी हुनेछन्। किन भन्दा विश्वको 80% भन्दा बढी व्यापार डलरमा हुन्छ।